ओम शान्ति। आज 2081 फागुन 28 गते बुधबार, तदनुसार 12 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाले अहिले तिम्रो पालना गरिरहनु भएको छ। बाबाले अहिले तिम्रो पालना गरिरहनु भएको छ, पढाइरहनु भएको छ, घरमा नै सल्लाह दिइरहनु भएको छ। त्यसैले कदम कदममा, त्यसैले कदम कदममा सल्लाह लिइराख, तब उच्च पद मिल्छ। श्री बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ, पालना पनि गरिरहनु भएको छ। हामी घरमै रहेको आत्माहरूलाई, बच्चाहरूलाई हैन सल्लाह दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। त्यसैले कदम कदम श्री बाबाको सल्लाह अनुसार, श्रीमत अनुसार उच्च कर्म गर, तब उच्च पद मिल्न सक्छ। प्रश्नमा छ, सजायहरूबाट छुट्नको लागि, सजायहरूबाट छुट्नको लागि कुन चाहिँ धेरै समयको पुरुषार्थ चाहिन्छ? कुन चाहिँ धेरै समयको पुरुषार्थ चाहिन्छ? के हो त? नष्ट मोह बन्ने। उत्तरमा छ नष्ट मोह बन्ने। कसैमा पनि ममत्व नहोस्, कसैमा पनि ममत्व नहोस्। आफ्नो दिलसँग सोध्नु छ, आफ्नो दिलसँग सोध्नु छ, मेरो कसैमा मोह त छैन? मेरो कसैमा मोह त छैन? कुनै पनि पुरानो सम्बन्ध अन्त्यमा याद नआओस्। कुनै पनि पुरानो सम्बन्ध अन्त्यमा याद नआओस्। योग बलले सबै हिसाब किताब चुक्ता गर्नु छ। योग बलले सबै हिसाब किताब चुक्ता गर्नु छ। अनि मात्रै बिना सजाय उच्च पद मिल्नेछ। अनि मात्रै बिना सजाय उच्च पद मिल्नेछ। बाबा भन्नुहुन्छ, लामो समयको नष्ट मोह बन्नेको अभ्यासले हामी पास हुन सक्छौँ, सजायबाट छुट्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो दिलसँग सोध, मेरो कुनै पनि सम्बन्धको प्रति या यो संसारमा रहेका कुनै वस्तु वैभवको प्रति मन हैन जुटेको त छैन। योग बलबाटै आफ्नो हिसाब किताबलाई चुक्ता गरेर मात्र हामी सजायबाट मुक्त हुन सक्छौँ। ओम शान्ति। अहिले तिमी कसको सामुन्ने बसेका छौ? बाप दादाको। बाबा पनि भन्नुपर्छ भने दादा पनि भन्नुपर्छ। बाबा पनि यस दादाद्वारा तिम्रो सन्मुख बस्नु भएको छ। तिमी बाहिर रहन भने त्यहाँ तिमीले बाबालाई याद गर्नुपर्छ।
चिठी लेख्नुपर्छ। यहाँ तिमी सन्मुख छौ, कोसँग कुराकानी गर्छौ? बाप दादासँग। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च, दुई अथोरिटी। ब्रह्मा हुनुहुन्छ साकार र शिव हुनुहुन्छ निराकार। अहिले तिमीलाई थाहा छ सर्वोच्च अथोरिटी बाबासँग कसरी मिल्नुपर्छ। बेहदको पिता जसलाई पतित पावन भनेर बोलाउँदछन्, अहिले प्र्याक्टिकलमा तिमी उहाँको सन्मुख बसेका छौ। हैन, यस समयमा प्र्याक्टिकलमा हामी सर्वशक्तिमान परमात्मा पिताको अगाडि बसेका छौँ। बेहदको पिता जसलाई पतित पावन भनेर बोलाउँदछन्, अहिले प्र्याक्टिकलमा तिमी उहाँको सन्मुख बसेका छौ। बाबुले बच्चाहरूको पालना गरिरहनु भएको छ, पढाइरहनु भएको छ। घरमा बसे पनि बच्चाहरूलाई राय सल्लाह मिल्छ, घरमा यसरी यसरी चल। श्री बाबाले भन्नुहुन्छ तिमी आफ्नो घरमा गृहस्थमा रहे तापनि, हैन, परिवारको बीचमा रहे तापनि, समाजको बीचमा रहे तापनि यसरी यसरी चल भनेर सल्लाह दिनुहुन्छ। अब बाबाको श्रीमतमा चल्यौ भने सर्वश्रेष्ठ बन्छौ। प्यारा बच्चाहरूले जानेका छौ, हामीले उच्च बाबाको मतबाट उच्चभन्दा उच्च पद पाउँछौँ। मनुष्य सृष्टिमा उच्चभन्दा उच्च यो लक्ष्मीनारायणको पद हो। यिनीहरू पहिले आएर गएका हुन्। मनुष्यहरू गएर यी उच्च देवी देवतालाई नमस्ते गर्छन्। हैन, देवी देवताको अगाडि गएर आफ्नो शिर झुकाउँदछन्, नमस्ते गर्दछन्। किनकि देवी देवताहरूमा सर्वगुण थियो, सर्व हैन विशेषताहरू थियो, शक्तिहरू थियो। त्यसैले देवी देवतासँग भक्तले गएर के गर्यो त? गुणको शक्तिको आशा गर्यो, दिनुस् भनेर शिर झुकायो। मुख्य कुरा हो नै पवित्रताको। मनुष्य त मनुष्य नै हुन्, तर कहाँ उनीहरू विश्वका मालिक, कहाँ अहिलेका मनुष्य। यो तिम्रो बुद्धिमा मात्रै छ। भारतवर्ष वास्तवमा 5000 वर्ष पहिला यस्तो थियो। हामी नै विश्वका मालिक थियौँ, अरू कसैको बुद्धिमा यो कुरा छैन। यिनलाई पनि कहाँ थाहा थियो र? एकदम घोर अन्धकारमा थिए। अहिले बाबा आएर बताउनुभयो, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी हुन्छन्। यो धेरै गुह्य रमणीक कुरा हो जुन अरू कसैले बुझ्न सक्दैन। ब्रह्माबाट विष्णु कसरी बन्नुहुन्छ, फेरि विष्णु नै ब्रह्मा कसरी बन्नुहुन्छ, हैन? यो धेरै गहिरो छ, हैन, रमणीक कुरा पनि छ, गहन विषय पनि छ, यो अरू कसैले बुझ्न सक्दैन। श्री बाबाले आएर हामीलाई बुझाउँदै हुनुहुन्छ, बाबा सिवाय यो ज्ञान अरू कसैले पढाउन सक्दैन। निराकार बाबा आएर पढाउनुहुन्छ। श्रीकृष्ण भगवानुवाच होइन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पढाएर सुखी बनाउँछु, फेरि म आफ्नो निर्माण धाममा आउँछु। अहिले तिमी बच्चाहरू सतोप्रधान बनिरहेका छौ, यसमा खर्च केही पनि छैन। श्री बाबाले हामीलाई यस्तो विधि सिकाउनुभयो जसमा बिना खर्च हामी उच्चभन्दा उच्च बन्न सक्छौँ, हैन? बाबाले हामीलाई राजयोगको बाटो दिनुभयो। आत्मालाई कसरी शुद्ध बनाउन सकिन्छ, आत्मालाई सर्वश्रेष्ठ स्थानमा कसरी पुर्याउन सकिन्छ, आफूले आफैलाई अति महान कसरी बनाउन सकिन्छ, यो बाबाले सम्झाउनु भयो। यसमा कुनै पनि खर्चको कुरा छैन। चाहे धनी, चाहे गरिब, चाहे वृद्ध, चाहे युवा, हर कोही मानिसले आफ्नो जीवनलाई उच्च बनाउन चाहन्छ भने बनाउन सक्छ। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। जति जति हामी आत्मस्मृतिमा रहन्छौँ अनि श्री बाबासँग मन बुद्धिलाई जोड्दछौँ, त्यति नै हामीभित्र ऊर्जा बढ्छ, शक्ति बढ्छ। जब शक्ति बढ्छ त गर्न सकिँदैन भन्ने कार्यहरू पनि गर्न सकिन्छ सजिलै। मनलाई पुरा कन्ट्रोल गर्न सकिन्छ। जहाँ जति जस्तो स्वरूपमा मनलाई हामी एकाग्र गर्न चाह्यौँ त्यति गर्न सक्छौँ, हैन? जुन लक्ष्यले कार्य गर्न चाह्यौँ त्यो लक्ष्य पुरा गर्न सक्छौँ।
त्यसैले बाबा भन्नुहुन्छ केवल आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, तिमी धेरै उच्च बन्न सक्छौ। कौडी पनि खर्च नगरी तिमी 21 जन्मको लागि विश्वको मालिक बन्छौ। पाई पैसा पठाउँदछन्, त्यो पनि आफ्नो भविष्य बनाउन। जसरी ब्रह्मा बाबाले आफ्नो तन मन धन समर्पण गर्नुभयो, तर मम्मा कन्या हुनुहुन्थ्यो हैन, उहाँसँग धन थिएन, तर मम्मा सबैभन्दा अगाडि जानुभयो हैन। बिना कौडी खर्च जगदम्बा सरस्वती हैन, धनकी देवी लक्ष्मी बन्नुभयो। यज्ञमा उदाहरण त छ नि। अब जसले जसले यज्ञमा खर्च गरेका छन् उनीहरूलाई बाबा भन्नुहुन्छ यो पनि तिमीले आफ्नै भविष्यको लागि गरेका छौ। कल्प पहिला जसले जति खजाना लगाएका थिए त्यति नै अहिले पनि लगाउने छन्, न धेरै न थोरै गर्न सक्छन्। अब यसमा पनि निश्चित ड्रामा छ। जसले आफ्नो भाग्य जति बनाएको थियो, जसले आफ्नो समय जति सफल गरेको थियो, जति सङ्कल्प सफल गरेको थियो, तन सफल गरेको थियो, हैन, धन सफल गरेको थियो, र जुन आत्मा जुन अवस्थामा पुगेको थियो त्यो फेरि त्यसरी नै अगाडि बढ्छ, न धेरै न थोरै। यदि देव आत्मामा पनि नम्बर त छ हैन, उच्च जसलाई बन्नु छ उसलाई थोरै गरेर मन मान्दैन, अझ धेरै गर्नु छ, मैले अझ धेरै गर्नु छ भन्ने लाग्छ उसलाई भित्रबाट। अब जसको थोरै मात्रै छ नि भाग्य, भविष्यमा पद सानो छ, उसलाई के लाग्छ त, अब मैले यति गरिसकेँ, मलाई पुग्यो, अब योभन्दा बढी पर्दैन भन्छ, अड्कल्छ। बुझ्नुभयो? अब कोही आत्माले फेरि धेरै उन्नति गर्न पनि चाहन्छन्, तर कुनै न कुनै कारणवश कुनै न कुनै तरिकाले उनीहरू यसरी अल्झिन्छन्, अगाडि बढ्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ ड्रामा अनुसार हुबहु यो संसार रिपिट हुन्छ, जस्ताको तस्तै रिपिट हुन्छ। त्यसैले तिमीले आफ्नो कर्ममा ध्यान देऊ, अर्को व्यक्तिको के बन्दैछ, कसरी चल्दैछ, किन चलेन, किन भनेको मान्दैन भन्नेतिर पनि नजाऊ। बुझ्नुभयो? बस आफ्नो लक्ष्यमा ध्यान देऊ। जसलाई जति बन्नु छ त्यति नै बन्नेछ, न धेरै न थोरै। यो बुद्धिमा ज्ञान छ, त्यसैले चिन्ताको कुनै कुरा छैन। कसैको विषयमा पनि चिन्ता नगर, कुनै पनि विषयमा चिन्ता नगर। जो हुनु छ ड्रामामा फिक्स छ, केवल रिपिट गर्नु छ। हामीले हैन हर कल्प कल्प गरेका कर्महरूलाई रिपिट गर्नु छ। त्यसैले त बाबा घरिघरि भन्नुहुन्छ आत्मा दर्शन गर, आत्मा चिन्तन गर। एकदम भित्रबाट सन्तुष्टि मिल्दछ, निश्चिन्त रहन्छ मन, कुनै पनि विषयमा चिन्ता लाग्दैन, कसैको पनि विषयमा चिन्ता हुँदैन हैन। यो बुद्धिमा स्मरण गर्नु छ। तिमी बच्चाहरू धेरै खुसीमा रहनुपर्छ र फेरि नष्ट मोह पनि बन्नु छ। अब मोह कोसँग हुन्छ? सम्बन्धसँग, शरीरसँग, सम्पत्तिसँग, हैन, पद प्रतिष्ठासँग, मान सम्मानसँग के हुन्छ त? मोह हुन्छ। अब त्यो सबैसँगको मोहलाई हटाऊ हैन। अब जब सबैसँगको मोहलाई हामीले हटाउँछौँ तब धेरैभन्दा धेरै खुसीमा रहन सक्छौँ। यहाँ नष्ट मोह हुनाले फेरि तिमी त्यहाँ मोहजित राजा रानी बन्छौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ त अब खतम हुनु छ, अब फर्केर जानु छ। त्यसैले यसमा ममत्व किन राख्ने? कोही बिमारी भयो र डाक्टरले केस होपलेस छ भनिदियो भने फेरि त्यसबाट ममत्व निस्किन्छ। अब मान्नु कोही व्यक्ति बिमार भयो, डाक्टरले भन्यो अब यो धेरै दिन रहँदैन भनेपछि अब के भयो त? रहँदैन भनिसकेपछि सबैको मन उसबाट निस्क्यो नि, आशा मर्यो नि, अब यो रहँदैन भनेर, हो कि होइन? हो त्यस्तै, सेम त्यस्तै शिव बाबाले पनि हामीलाई के भन्नुभएको छ त? बच्चे अब यो संसार रहँदैन, तिम्रो यो शरीर पनि रहँदैन, तिम्रो सम्बन्धी पनि रहँदैनन्। यो तिम्रो आँखाले जे जति देखेका छौ त्यो सबै हैन फेरिन्छन् भन्नुभयो कि नै? अब हामीले मन निकाल्न परेन त, निस्केछ त? यहाँ छ विषय, पुरुषार्थ भनेको यहाँ छ। हामीलाई बाबाले सम्झाउनु भयो कि समय थोरै छ, यो थोरै समयको भित्र तिमीले सबै शक्तिहरू लिनुपर्छ। सबै शक्ति लिनको लागि शिव बाबालाई याद गर्नुपर्छ, तर हाम्रो मन त अरूसँग अल्झिएको छ, त्यसबाट निकाल। निस्कियो त? निस्के छैन हैन। यो पनि लामो समयको अभ्यासबाट तिमी पास हुन्छौ भन्नुहुन्छ। सम्झिन्छन्, आत्माले एउटा शरीर छोडेर जान्छ र अर्को लिन्छ। आत्मा त अविनाशी छ नि, आत्मा गयो, शरीर खत्तम भयो, फेरि त्यसलाई याद गर्नाले के फाइदा? अहिले बाबा भन्नुहुन्छ तिमी नष्ट मोह बन। आफ्नो दिलसँग सोध्नु छ, मेरो कसैसँग मोह त छैन, नत्र उही अन्त्यमा अवश्य याद आउनेछ। अब मोह जोसँग हुन्छ उससँग हाम्रो जो मनको सम्बन्ध जोसँग हुन्छ, मन जहाँ जहाँ बाँधिएको हुन्छ त्यही कारण बनेर दुःख हुन्छ हैन। हाम्रो मन जो व्यक्तिसँग जुटेको छ उसले एउटा शब्द मात्र हामीलाई हैन अपमानको भनिदियो या हामीले भनेको मानिदिएन, आफ्नो इच्छा अनुसार उसले ओके गर्दैन भने त्यहाँ पीडा हुन्छ। मोह जहाँ छ त्यहाँ दुःख छ, पीडा छ, किनकि खिचाव भयो नि त। अब मोह छैन भने पीडा पनि छैन। नष्ट मोह भयो भने उच्च पद पाउनेछौ। स्वर्गमा त सबै आउनेछन्, त्यो कुनै ठुलो कुरा होइन। ठुलो कुरा हो सजाय नखाइकन उच्च पद पाउनु। योग बलले हिसाब किताब चुक्ता गर्यौ भने फेरि सजाय खाँदैनौ। पुराना सम्बन्धीहरू पनि याद नआउन्। यो भित्रभित्रको अभ्यास हैन। हामीले आफ्नो इष्टमित्र सम्बन्ध सबै संसारमा रहेका मानव आत्माहरूलाई सकाश दिनु छ, करेन्ट दिनु छ, उनीहरूलाई सपोर्ट गर्नु छ, आशीर्वाद दिनु छ, तर आफू अल्झिनु छैन। यो दुई तर्फबाट हामीले बुझ्नुपर्छ हैन। हाम्रो जति पनि सम्बन्धीहरू छन् सबैलाई हामीले मन मनले के गर्नु छ, आशीर्वाद दिनु छ, तर अल्झिनु छैन। बुझ्नुभयो त? अल्झिनु अलग्गै कुरा हो, नअल्झिकन उनीहरूलाई शुभभावना दिनु अलग्गै हो। यो दुइटै पक्षलाई बुझ्यौँ भने सजिलो हुन्छ। अहिले त हाम्रो ब्राह्मणहरूसँग नाता छ, फेरि हाम्रो देवताहरूसँग नाता हुन्छ। अहिलेको नाता सबैभन्दा उच्च छ। अहिले तिमी ज्ञान सागर बाबाका बनेका छौ, सारा ज्ञान बुद्धिमा छ। सृष्टि चक्र कसरी फिर्छ पहिला यो कहाँ जान्दथ्यौ? अहिले बाबाले सम्झाउनु भएको छ। बाबाबाट वर्षा मिल्छ, तब त बाबासँग लभ छ नि हैन। हाम्रो प्यार कोसँग छ? बाबासँग। बाबाबाट स्वर्गको बादशाही मिल्छ। उहाँको यो रथ निमित्त हो, यहाँ नै भागीरथको गाइन्छ। बाबा आउनुहुन्छ पनि भारतखण्डमा नै। तिमी बच्चाहरूको बुद्धिमा अहिले 84 जन्मको सिँढीको ज्ञान छ। तिमीले जानिसकेका छौ यो 84 को चक्र हामीले नै लगाउनु छ। 84 को चक्रबाट छुट्न सक्दैनौ। तिमीलाई थाहा छ सिँढी उत्रनमा धेरै टाइम लाग्छ, चढ्नमा मात्र यो अन्तिम जन्म लाग्छ हैन। अब सतयुगको सुरुवातको जन्मदेखि, पहिलो जन्मदेखि कलियुगको अन्तको जन्मसम्म हामी सिँढी तल झर्छौँ, तर उक्लिनेको समय कति छ त? असाध्यै छोटो, केवल सङ्गम युग। सङ्गम युग पनि आधा बित्यो, त्यसको पनि आधा बित्यो, चार भागमा एक भाग मात्रै पायौँ धेरैले। अब आफ्नो शरीरको उमेर पनि आधाभन्दा बढी बितिसक्यो, कति पायौँ त? 8-10 वर्ष, 15-20 वर्ष हैन त? यति छोटो समयभित्र हामीले हैन यति लामो समयसम्म प्रयोग गरेका शक्तिहरू जो हामीबाट हराए, आत्माबाट हराए, तिनलाई फिर्ता लिनु छ। ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति जो हामीबाट हरायो, घट्यो, त्यसलाई शिव बाबाको याद गरी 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 भरिनु छ। थोरै समयमा कति धेरै उन्नति गर्नु छ। त्यसैले भनिन्छ तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ। पहिला तिमीलाई यो कहाँ थाहा थियो र तिमी त्रिलोकीनाथ बन्नेवाला हौ। अहिले बाबा मिल्नुभएको छ, शिक्षा दिइरहनु भएको छ, तब तिमीले जान्दछौ। बाबाको पासमा कोही आयो भने बाबा सोध्नुहुन्छ, पहिला यस ड्रेसमा यसै घरमा कहिले मिलेका थियौ भन्दछन्। हो बाबा, कल्प कल्प मिल्छौँ। तब बुझिन्छ ब्रह्मा कुमारीले ठिक सम्झाइछन्, हैन त? अहिले तिमी बच्चाहरूले स्वर्गको वृक्ष सामुन्ने देखिरहेका छौ, समीप छौ नि। मनुष्यहरूले बाबालाई भन्दछन् नाम रूपदेखि न्यारा हुनुहुन्छ, त्यसैले बच्चाहरू फेरि कहाँबाट आउँदछन्? उनीहरू पनि नाम रूपदेखि न्यारा हुने थिए। जुन यी शब्द भन्दछन् एकदमै गलत। जसले कल्प पहिला बुझेका होलान् उनीहरूको बुद्धिमा नै बस्छ। प्रदर्शनीमा हेर कस्ता कस्ता आउँछन्, कसैले त सुनेको भरमा लेखिदिन्छन् यो सबै कल्पना हो, सम्झन्छौ यो हाम्रो कुलको होइन। अनेक प्रकारका मनुष्यहरू छन्। तिम्रो बुद्धिमा सारा वृक्ष ड्रामा 84को चक्र आइसकेको छ। अब पुरुषार्थ गर्नु छ। यो पनि ड्रामा अनुसार नै हुन्छ। ड्रामामा निश्चित छ, यस्तो पनि होइन ड्रामामा पुरुषार्थ गर्नु रहेछ भने गरौँला, यो भन्नु गलत हो। बाबाले हामीलाई भन्नुहुन्छ कि ड्रामा अनुसार तिमी आफ्नो स्थानमा पुग्नु छ। फेरि यो पनि भन्नुहुन्छ कि ड्रामामा रहेछ भने गरौँला भनेर नबस, हैन। हामीले ड्रामामा छोड्न पनि भएन, ड्रामामा छ भने गरौँला भन्नु पनि मिलेन, हैन। अब ड्रामा बिर्सन पनि मिलेन, बुझ्नुभयो? ड्रामाको दुई पाटा छन् नि, दुई पक्ष छन् नि। एउटा पक्षले के भन्छ त, हैन, कर्म गर, मेहनत गर भन्छ। अर्को पक्षले निश्चिन्त रहु, ढुक्क रहु भन्छ त, हैन त। यो दुईटैलाई मिलाउन पर्छ, हैन। एउटा पक्षले भन्यो नथिङ न्यू, नयाँ केही पनि छैन, सबै पुरानो हो, केवल रिपिट मात्र हो भन्यो। अर्को पाटाले के भन्यो त, हरेक कुरा नयाँ छ, हरेक सेकेन्ड नयाँ छ, तिमी मेहनत गर भन्यो। दुईटैलाई हामीले बुझ्नु परेन त, दुईटैलाई बुझेर कर्म गर्नु पर्यो। कर्म गर्दै जानु पर्यो, मेहनत गर्दै जानु पर्यो, तर चिन्ता लिन कसैको विषयमा नि भएन, हैन। जसले ड्रामालाई पुरा बुझेका छैनन् उनीहरूलाई फेरि नास्तिक भनिन्छ। उनीहरूले बाबासँग प्रीत राख्न सक्दैनन्। ड्रामाको रहस्यलाई उल्टो बुझेका हुनाले गिर्न पुग्छन्। फेरि सम्झिन्छ यिनको तकदिरमा छैन। विघ्न त अनेक प्रकारका आउँछन्, त्यसको परवाह गर्नु छैन। बाबा भन्नुहुन्छ जुन राम्रो कुरा तिमीलाई सुनाउँछु त्यो सुन, राम्रो कुरा सुन। बाबुलाई याद गर्नाले धेरै खुसी हुन्छौ, यो त हामीलाई थाहा छ। हामीले एकदम राम्रोसँग बाबालाई याद गरेको दिन हेर्नु कति खुसी हुन्छ, हुँदैन त? भर्खरै बाबालाई याद गर्यो, भर्खरै खुसी भयो। प्रत्यक्ष फल नै के हो त? खुसी। अब शिव बाबालाई याद नगरेको दिन मन हेर्नु कता कता गएर अल्झिन्छ, हैन? यो त सबैलाई अनुभव छ। त्यसैले बाबा भन्नुहुन्छ याद धेरै गर, शिव बाबालाई याद धेरै गर, धेरै खुसीमा समय बिताऊ। बुद्धिमा छ अब 84को चक्र पुरा हुन्छ, अब जानु छ आफ्नो घर। यसरी यसरी आफूसँग कुरा गर्नु छ। तिमी पतित त जान सक्दैनौ, पहिला अवश्य बेहुला हुनुपर्छ, पछाडि बरियात। गायन पनि छ भोलेनाथको बरियात, शिव भोलेनाथको बरियात भनेर जन्ती भनेर के के देखाउँछ त? त्यहाँ देवी देवतादेखि लिएर, हैन, गन्धर्वदेखि लिएर, अब त्यहाँ भूत पिशाचदेखि लिएर पशु पक्षीदेखि लिएर पुरै प्रकृति नै के देखाउँछ? भए जति सबै शिवको बरियात भनेर देखाउँछ, हैन। त्यहाँ ब्राह्मण पनि हुन्छन्, साधु सन्त पनि हुन्छन्, हैन, देवी देवता पनि हुन्छन्, हैन, त्यहाँ अब यी सबै प्रेत आत्माहरू पनि हुन्छन्, सबैलाई देखाएको छ नि त, हैन। यसको अर्थ के रहेछ त? जब शिव बाबा धरतीमा आउनुहुन्छ अनि हामी सबै आत्मालाई सँगै परमधाम फर्काउनुहुन्छ, हैन? अब शास्त्रमा फेरि त्यसरी देखाइदियो, सबै नम्बरवार जानु नै छ। यत्रो आत्माहरूको हुल कसरी नम्बरवार जान्छ होला? मनुष्यहरूले पृथ्वीमा कति ठाउँ लिन्छन्, कति फर्निचर, जागिर आदि चाहिन्छ। आत्मा त बिन्दु हो, आत्मालाई के चाहिन्छ? शरीरको लागि हेर्नु यति विशाल घर चाहियो, घरभित्र कति धेरै फर्निचरहरू चाहियो, चाहिएन त? भान्सा कोठामा हेर्नु कति धेरै भाँडाहरू चाहियो, त्यहाँ खाना पिउनको लागि कति चिज चाहियो, हैन? तर आत्मालाई के चाहियो? आत्मा मात्र एक्लैलाई त केही पनि चाहिएन। जब शरीरमा प्रवेश गर्छ सबै चिज चाहियो। प्रकृतिको पाँचै तत्त्वले मानवहरूलाई दिएको दियै छ, छैन त? प्रकृतिले कसलाई दिएछ? हामी मानव आत्माहरूलाई दिएको छ। त्यसैले बाबा भन्नुहुन्छ आत्मा त बिन्दु हो, आत्मालाई के चाहिन्छ? केही पनि चाहिँदैन। आत्माले कति थोरै ठाउँ लिन्छ। यस साकारी वृक्ष र निराकारी वृक्षमा कति फरक छ। त्यो हो बिन्दु रूपको वृक्ष। यो सबै कुरा बाबाले बुद्धिमा बसाउनुहुन्छ। तिमीहरू सिवाय यी कुरा दुनियाँमा अरू कसैले सुन्न सक्दैनन्। बाबाले अहिले आफ्नो घर र राजधानीको याद दिलाउनुहुन्छ। तिमी बच्चाले रचयितालाई जानेका हुनाले सृष्टि चक्रको आदि मध्य अन्तलाई जानेका छौ। तिमी त्रिकालदर्शी आस्तिक भयौ। संसारभरि कोही आस्तिक छैन। त्यो हो हदको पढाइ, यो हो बेहदको पढाइ। ती अनेक टिचर पढाउनेवाला, यहाँ एक टिचर पढाउनेवाला। संसारभरि हेर्ने हो भने कति धेरै विद्यालय छन्, विश्वविद्यालय छन्, त्यसमा कति लाखौँ हैन टिचरहरू छन्। तर शिव बाबाको यो विद्यालयमा एउटै मात्रै टिचर, सबैको लागि एउटै पढाइ। यहाँ त जम्मा एउटा टिचर हुनुहुन्छ, जो फेरि आश्चर्यजनक पनि हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। उहाँ टिचर त सारा विश्वको हुनुहुन्छ, तर सबैले त पढ्नु छैन। भगवान सबैको हुनुहुन्छ, तर भगवानबाट सबैले पढ्न चाहिँ सक्दैनन्। पिता सबैको हुनुभयो, तर टिचर सबैको हुनु भएन। बुझ्नुभयो त? पिता र सद्गुरु सबैको हुनुभयो, किनकि शिव बाबाले सबै आत्मालाई घर फर्काउनुहुन्छ। शिव बाबा सबै आत्माहरूको पिता हुनुहुन्छ, हैन? प्लस हामी के भयौँ त? शिव बाबाको विद्यार्थी पनि भयौँ, हैन? शिव बाबाले थोरै आत्माहरूलाई पढाउनुहुन्छ, त्यो पढाइ म आत्माले पढिरहेको छु, हैन? तर सबैले त पढ्नु छैन। बाबालाई सबैले चिने भने त बाप दादालाई हेर्नको लागि धेरै दौडेर आउने थिए। ग्रेट ग्रेट ग्रान्ड फादर एडममा बाबा आउनुभएको छ, यो थाहा पाए भने त एकदम दौडेर आउने थिए। भगवानलाई चिन्ने हो भने त सबै मनुष्यहरू दौडी दौडी आउने थिए, भिड हुने थियो। भगवान त निराकार हुनुहुन्छ, चिन्न सकेको हुँदैनन्, त्यही भएर बुझ्न सक्दैनन्, हैन? बाबाको प्रत्यक्षता तब हुन्छ जब लडाइँ सुरु हुन्छ। अब त्यो दिन नै आउँछ, हैन? शिव बाबाको प्रत्यक्षता तब हुन्छ जब संसारमा लडाइँ सुरु हुन्छ। फेरि कोही आएर फेरि कोही आउन पनि सक्दैनन्, बुझ्नुभयो? लडाइँ सुरु भएपछि त यातायातको के हालत होला, यो नेट इन्टरनेट पनि बन्द हुन्छ, हैन? जो हामीलाई आज नेट इन्टरनेटले कति सजिलो बनाएको छ, एक ठाउँको कुरा अर्को ठाउँमा रहेर बुझ्न, पढ्न, हेर्न, हैन? अब यो विश्वयुद्ध जो हुनेवाला छ, तेस्रो विश्वयुद्ध, यति बेला त पुरा हैन अस्तव्यस्त हुन्छ संसारको हालत। अब त्यति बेला सबैले बुझ्नेछन् भगवान आउनुभएको रहेछ, आफ्नो पढाइ पढाएर पनि पुरा गर्नुभएको रहेछ, नयाँ सतयुग स्थापनाको कार्य पुरा भइसकेको रहेछ, हामीले त बुझ्नै सकेनौँ भन्ने छन्, तर पढ्न आउन सक्ने छन् त, हैन? त्यो समयमा हामी मधुबन जान सक्नेछौँ त? सक्छौँ? आफ्नो घरबाट बाहिर निस्केर सेन्टरमा आउन नसक्ने अवस्था हुन्छ। शरीर रहे तापनि अब कतिको त शरीर छुटिसक्छ, हैन? माहौल हुँदैन पढाइ पढ्नेको। त्यति बेला भगवानलाई सबैले बुझ्नेछन्, प्रत्यक्षता हुनेछ।
हैन, फेरि कोही आउन पनि सक्दैनन्। तिमीलाई थाहा छ यी अनेक धर्महरूको विनाश पनि हुनु छ। पहिला सुरुमा एक भारत खण्ड मात्रै थियो, अरू कुनै खण्ड थिएन। अहिले तिम्रो बुद्धिमा भक्ति मार्गको पनि कुरा छ। बुद्धिबाट कसैले कहाँ बिर्सिन्छ र, तर याद भएर पनि यो ज्ञान छ। भक्तिको पाठ पुरा भयो, अब त हामीलाई फर्केर जानु छ, यस दुनियाँमा रहनु छैन। घर जानको लागि त खुसी हुनुपर्छ नि। तिमी बच्चाहरूलाई सम्झाइएको छ, तिम्रो अहिले वानप्रस्थ अवस्था हो। तिमीले यो राजधानी स्थापन गर्नमा 2 पैसा लगाउँछौ, त्यो पनि जुन गर्छौ हुबहु कल्प पहिला जस्तै। तिमी पनि हुबहु कल्प पहिलावाला हौ। तिमीले भन्छौ बाबा हजुर पनि कल्प पहिलावाला हुनुहुन्छ। हामीले कल्प कल्प बाबासँग पढ्छौँ, हैन। हामीले पनि के भन्छौँ त, बाबा हजुर पनि कल्प पहिलावाला हुनुहुन्छ। बाबाले पनि के भन्नुभयो, बच्चे तिमी कल्प पहिलाकै हौ। हामी आत्मा र परमात्मा बीचको सम्बन्ध अविनाशी छ, अनादि छ। हामीले बिर्सेका मात्रै हुन्छौँ, बाबाले आएर सम्झाउनुहुन्छ, बच्चे आफूलाई पनि चिन, आफ्नो पितालाई पनि चिन भन्नुहुन्छ। श्रीमतमा चलेर श्रेष्ठ बन्नु छ। यी कुराहरू कसैको बुद्धिमा छैन। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ श्रीमतमा। तिमीलाई यो खुसी छ। बाबा यति मात्र भन्नुहुन्छ, पवित्र बन। तिमी पवित्र बन्यौ भने सारा दुनियाँ पवित्र बन्छ। श्री बाबाले हामीलाई भन्नुहुन्छ, तिमी बन्यौ भने संसार बन्छ, हैन। तिमीले मसँग शक्ति लियौ भने संसारभरि फैलाउन सक्छौ। सबै फर्केर जान्छन्। बाँकी अरू कुराको हामीले चिन्ता नै किन गरौँ? कसरी सजाय खान्छन्, के हुन्छन्, यसमा हाम्रो के जान्छ? अब कतिलाई फेरि चिन्तन चल्छ, संसारमा आज मानिसहरूले यति धेरै नराम्रो कर्म गरेका छन्, यिनीहरूले के सजाय खान्छन् होला भनेर सोच्ने। श्री बाबाले भन्नुहुन्छ, यो सोच्न तिमीलाई किन पर्यो, होइन त? सोच्ने क्या, त्यसरी सोच्ने। अब कतिको सोचाइ के चल्छ, आज त हामी ठिकै छौँ, मर्ने बेला कसरी सास जान्छ होला भनेर सोच्ने। आज ठिक छौँ त आज खुस रहौ न, आजको दिन सफल गर, हैन। अब भोलि आउँछ त भोलिको दिनलाई पनि, भोलि पनि त आज भन्दा छ। हरेक दिन बिहानबाट बेलुकासम्म खुसी हुन सक्यौ, श्री बाबालाई याद गर्न सक्यौ, हैन, बाबाले दिएको श्रीमत अनुसार कर्म गर्न सक्यौ भने आज राम्रो गरेछौ त भोलि पनि त राम्रो हुन्छ नि। त्यसैले भोलि के होला, यी सबै मनुष्यहरूलाई कसरी सजा मिल्ला, भोलि कस्तो होला भन्नेतिर नजाऊ, त्यसले पनि हामीलाई अल्झाउँछ। बुझ्नुभयो? वर्तमानमा बाँच्न सिक्नुपर्छ। आज खुसी भएर हाम्रो समय बितोस्, हैन। हर पल हर सेकेन्ड शिव बाबाको याद रहोस्, आत्मचिन्तन रहोस्, खुसी रहोस्, भित्रबाट उमङ्ग उत्साह रहोस्, आनन्दको अनुभव होस्, यसरी समय बितोस्। तब शरीर पनि कस्तो हुन्छ, फुर्तो हुन्छ, चेहरा कस्तो हुन्छ, उज्यालो हुन्छ, चालचलन कस्तो हुन्छ, सबै हुन्छ, मर्यादित हुन्छ, हैन त। अनि हाम्रो यस्तो कर्म गर्दै जाँदा, हैन, चेहरामा एउटा उज्यालोपन, प्रकाश, चालचलन सबै, हैन, विचारहरूबाट हामीलाई एकदम खुसी, शिव बाबाको याद, आत्माको अनुभव। अब संस्कार पनि कस्तो बन्यो, आदत कस्तो बन्यो, त्यस्तै। आफ्नो विषयमा पनि यसरी चिन्ता गर्नु जरुरी छैन, हर पललाई ध्यान दिन जरुरी छ। आफूले आफैलाई ध्यान दिन अति आवश्यक छ, चिन्ता गर्न आवश्यक छैन। ध्यान दिनु अलग कुरा हो, चिन्ता गर्नु अलग कुरा हो। कतिले नबुझेर एउटै भन्नुहुन्छ, चिन्ता छुट्टै हो, आफूले आफूलाई अटेन्सन दिनु छुट्टै हो। त्यसैले बाबुले भन्नुभयो, यो संसारमा मानिसहरूले कसरी सजाय खालान्, मलाई भविष्यमा के होला, अन्तिममा के होला, बुढेसकालमा के होला भन्ने पनि नसोच भन्नुहुन्छ।
हामीले आफ्नो चिन्ता गर्नु छ। अरू धर्मको कुरामा हामी किन जाउँ? हामी हौँ आदि सनातन देवी देवता धर्मका। वास्तवमा यसको नाम भारत हो, फेरि हिन्दुस्तान नाम राखिदिएका छन्। हिन्दू कुनै धर्म होइन। हामीले लेख्छौँ हामी देवता धर्मका हौँ, तैपनि उनीहरूले हिन्दू लेखिदिन्छन्, किनकि जानेका छैनन्। देवी देवता धर्म कहिले थियो कसैले पनि बुझेका छैनन्। अहिले यति धेरै विज्ञहरू छन्, यो त परिवार हुन गयो नि, घर हुन गयो नि। ब्रह्मा त हुन् प्रजापिता, सबैको ग्रेट ग्रेट ग्रान्डफादर। सबैभन्दा पहिला तिमी ब्राह्मण बन्छौ, फेरि वर्णमा आउँदछौ। तिम्रो यो कलेज अथवा युनिभर्सिटी पनि हो, हस्पिटल पनि हो। यो गाइन्छ ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धकार विनाश। हैन, योग बलबाट तिमी एभर हेल्दी एभर वेल्दी भन्दछौ। जति जति हामीले बाबालाई याद गर्छौँ, हामीले बाबासँग करेन्ट लिन्छौँ, तब शरीरको सबै भागमा त्यो करेन्ट पुग्छ। अनुभव गर्नुभएको छ हैन? अब शिव बाबालाई याद गर्दा मिलाएर गर्नुपर्छ, विधि मिलाएर। जब बाबासँग हामीले शक्ति लिएका हुन्छौँ हैन, शिरदेखि पाउसम्म शरीरको नस नसमा कोष कोषमा त्यो प्रकाश, त्यो करेन्ट पुगेको हुन्छ, जसले यो शरीर पनि हेल्दी हुन्छ। यो शरीरमा हामी रहन्जेल पनि हामी निरोगी भएर रहन सक्छौँ, फुर्त भएर रहन सक्छौँ। भविष्य त यसै छँदैछ। तिमी एभर हेल्दी बन्दछौ, एभर वेल्दी बन्दछौ। त्यही भएर योगी निरोगी हुन्छन् हैन। हुन त संसारमा हैन शरीरलाई निरोगी बनाउने भनेर शरीरकै एक्सर्साइज गर्ने योगाहरू धेरै छन्, तर यहाँ बाबाले कस्तो योग सिकाउनुहुन्छ? मन बुद्धिको सम्बन्ध शिव बाबासँग जोडेर लिने शक्ति हैन त। हैन, योग बलबाट तिमी एभर हेल्दी एभर वेल्दी बन्छौ। नेचर क्योर गराउँछन् नि। अहिले तिम्रो आत्मा क्योर भएपछि फेरि शरीर पनि क्योर हुन्छ। आत्मा स्वच्छ, आत्मा पवित्र भएपछि शरीर पनि पवित्र हुन्छ। यो हो स्पिरिचुअल नेचर क्योर। प्राकृतिक चिकित्सालय छन् नि, त्यस्तै बाबा भन्नुहुन्छ यो हो हैन आध्यात्मिक चिकित्सालय, नेचर क्योर। 21 जन्मको लागि हेल्थ, वेल्थ, ह्याप्पिनेस मिल्छ। माथिपट्टि नाम लेखिदेऊ रुहानी नेचर क्योर। आत्माहरूलाई पवित्र बनाउने युक्तिहरू लेख्नमा कुनै हर्जा छैन। आत्मा नै पतित बनेको छ, त्यसैले त बोलाउँछन् नि। आत्मा पहिला सतोप्रधान पवित्र थियो, फेरि अपवित्र बनेको छ, फेरि पवित्र कसरी बन्दछ? भगवान वाच मनमना भव। मलाई याद गर्यौ भने मैले ग्यारेन्टी गर्छु तिमी पवित्र हुन्छौ। मलाई सम्झ भन्नुहुन्छ बाबा। जहिले पनि के भन्नुहुन्छ? मलाई सम्झ। म निराकार ज्योतिलाई परमधाममा सम्झ, आफूलाई आत्मा सम्झ। हैन, शिव बाबा निराकार हुनुहुन्छ, निराकारसम्म पुग्नलाई आफूलाई पनि निराकार आत्मा मान, तिमीले पूर्ण पवित्र हुन्छौ। बाबाले कति युक्तिहरू बताउनुहुन्छ, यस्ता यस्ता बोर्ड लगाऊ, तर कसैले पनि यस्ता बोर्ड लगाएका छैनन्। मुख्य चित्रहरू राखिएको होस्, भित्र कोही पनि आयो भने भन तपाईँ आत्मा परमधाममा निवास गर्नुहुन्छ। यहाँ यी कर्म इन्द्रियहरू मिलेका छन् पाठ खेल्नको लागि। यो शरीर त विनाशी हो नि। बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ। अहिले तपाईँको आत्मा अपवित्र छ, फेरि पवित्र बन्नुभयो भने घर जानुहुन्छ। सम्झाउन त धेरै सहज छ, जो कल्प पहिलावाला हो उही आएर फुल बन्ने छ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। हैन, शिव बाबा भन्नुहुन्छ यो अनादि ड्रामा हो, जो बनेको थियो उही बन्दछ, यसमा डराउनु पर्ने कुनै पनि कुरा छैन। तिमीले त राम्रो कुरा लेख्छौ, ती गुरुहरूले पनि मन्त्र दिन्छन् नि। बाबाले पनि मनमना भवको मन्त्र दिएर फेरि रचयिता र रचनाको रहस्य सम्झाउनुहुन्छ। गृहस्थ व्यवहारमा रहेर केवल बाबालाई याद गर, अरूलाई पनि परिचय देऊ, लाइट हाउस पनि बन। बाबा भन्नुहुन्छ आफ्नो घर व्यवहारमा रहेर पनि शिव बाबालाई याद गर, अन्य आत्माहरूलाई पनि परिचय देऊ, तिमी लाइट हाउस बन। तिमी बच्चाहरूले देही अभिमानी बन्ने धेरै गुप्त मेहनत गर्नु छ। भित्रभित्र एक्लै एक्लै निरन्तर आफूले आफैलाई ध्यान दिएर गर्नु छ।
यसमा मेहनत गर, आत्मा अभिमानी बन्नमा मेहनत गर। आत्मा अभिमानी बन्नेको मेहनतले हामी निरन्तर योगी, सहज योगी बन्न सक्छौँ। जसरी बाबाले जान्नुहुन्छ मैले आत्माहरूलाई पढाइरहेको छु, त्यसै गरी तिमी बच्चाहरूले पनि आत्मा अभिमानी बन्ने मेहनत गर। शिव बाबाले हाम्रो ज्योति स्वरूप आत्मालाई नै पढाउनुहुन्छ। अब हामीले पनि आफूलाई निरन्तर अमर ज्योति आत्मा, भृकुटीको बीचमा चम्किरहेको अमर ज्योति म आत्मा हुँ भनेर सम्झिनुपर्छ। त्यो अभ्यास गर्नुपर्छ। मन भाग्न खोज्यो भने पनि मनलाई फकाई फकाई ल्याउनुपर्छ। मनलाई जबरजस्त गरेर हुँदैन। मनलाई के गर्नुपर्छ त? ज्ञानले फकाउनुपर्छ। कि नै? हेर मन, तिमी धेरै नभाग, आऊ आत्मा सम्झ, शिव बाबातिर हिँड भन्दै सम्झाउनुपर्छ। आफूले आफैलाई सम्झाउने हो, आफूले आफैलाई कन्ट्रोल गर्ने हो, चिन्तनबाट, ज्ञानबाट, हैन। निधारको बीचमा, भृकुटीको बीचमा चम्किरहेको ज्योतिलाई हामीले जब देखिरहन्छौँ, हैन, आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ, तब शिव बाबा त स्वतः याद आउँछ। मेहनत हुन्छ त त्यसपछि हुँदैन। मुखले शिव शिव पनि भन्नु छैन, हैन। मुखले शिव शिव, ओम शान्ति ओम शान्ति भन्नुपर्छ त पर्दैन, हैन। मुख बन्द तर मन, हैन, ज्ञानयुक्त होस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, किनकि शिरमा पापहरूको धेरै बोझ छ। यादबाट नै तिमी पावन बन्छौ। कल्प पहिला जसरी जसरी जसले वर्षा लिएका थिए होलान्, उनीहरूले नै आफ्नो समयमा वर्षा लिन्छन्। साटफेर केही पनि हुन सक्दैन। त्यही भएर ढुक्क, एकदम निश्चिन्त। जो आत्माले जति भगवानसँग लिएको थियो त्यति उसले फेरि लिनेछ। बुझ्नुभयो? अब आफूलाई पनि भित्रबाट दौडा दौडी गर्न आवश्यक छैन, हैन। अब कति ब्राह्मण बच्चाहरूले उन्नति गर्ने, प्रगति गर्ने, अगाडि बढ्ने भनेर एकदम हतार हतार गर्नुहुन्छ, त्यो पनि जरुरत छैन। हामीले गर्ने भनेको के त भन्दा आफ्नो मन र बुद्धिलाई आत्मामा स्थिर गर्ने हो। जसरी भौतिक संसारमा उन्नति प्रगति गर्नमा दौडधुप गर्नुपर्छ, पर्छ कि नै? धेरै सोच्ने, धेरै बोल्ने, धेरै प्लानिङ गर्ने, धेरै अब योजनाहरू बनाएर त्यही अनुसार धेरै मानिसहरूलाई जम्मा गर्ने, यता गर्ने उता गर्ने, यो भौतिक संसारको लागि हो। बाहिरी रूपबाट टाठो हुन, चलाक हुन, उन्नति गर्न, प्रगति गर्न बाहिरी संसारकै सबै कुरा समेट्न पर्छ। जताततै बुद्धि चलाउन सक्ने मान्छेलाई ट्यालेन्ट भनिन्छ नि बाहिरी संसारमा। यो भौतिकताको हिसाबले हो। अध्यात्ममा के हुन्छ? ठिक फरक। जति हामी स्थिर, बुझ्नुभयो, धेरै बोल्नु आवश्यकता छैन। आध्यात्मिक उन्नति गर्ने हो, आत्मा उन्नति गर्ने हो भने थोरै बोल, थोरै सोच, धेरै शान्त रहने, शान्त स्थिर। अब आफ्नै विषयमा पनि मैले धेरै उन्नति गर्नु छ भने दौडधुप दौडधुप गर्नेको आवश्यकता छ त? यहाँ छैन। शान्त स्थिर, मनलाई शान्त, थोरै विचार गर्ने, शक्तिशाली विचार गर्ने, मनलाई आत्मामा अड्याउने, शिव बाबामा अड्याउने गर्यो भने हाम्रो उन्नति हुन्छ। तर बुझ्नु पर्यो, भौतिक संसार बाहिरी पक्ष हो, त्यसको उन्नतिको व्याख्या छुट्टै छ। आध्यात्मिक संसार भित्री पक्ष हो, यसको उन्नतिको व्याख्या छुट्टै छ, अर्थ छुट्टै छ। तेरो बाबाले के भन्नुहुन्छ त? साटफेर हुँदैन। ड्रामा अनुसार हरेक आत्माको पाठ फरक फरक छ, जो जे बनेको थियो त्यो त्यही बन्दछ, हैन, नघटी नबढी, हैन, साटफेर केही पनि हुन सक्दैन। मुख्य कुरा हो नै देही अभिमानी भएर बाबालाई याद गर्नु। त्यसपछि फेरि मायाको थप्पड खाने छैनौ। देह अभिमानमा आउनाले केही न केही विकर्म हुन्छ, फेरि 100 गुणा पाप बन्न जान्छ। सिँढी उत्र्नमा 84 जन्म लागेको छ, अब फेरि एकै जन्ममा चढ्ती कला हुन्छ। बाबा आउनुभएको छ, त्यसैले लिफ्टको पनि आविष्कार गरिएको छ। पहिला त कम्मरमा हात लगाएर सिँढी चढ्थे, विज्ञानको पनि विकास भइरहेको छ नि त। अहिले सहज लिफ्ट निस्किएको छ, यो पनि लिफ्ट हो जसबाट मुक्ति र जीवन मुक्तिमा एक सेकेन्डमा जान्छौ। जीवन बन्धसम्म आउनमा 5000 वर्ष 84 जन्म लाग्छ, जीवन मुक्तिमा पुग्न एक जन्म लाग्छ। हैन, बाबाले उदाहरण दिनुभयो, जसरी पहिला पहिला हैन सिँढी चढ्नको लागि कति दुःख गरी गरी मेहनत गरी गरी कम्मरमा हात लगाई लगाई चढ्थ्यौ भन्नुहुन्छ। पहिला केही समय पहिला तीर्थ जाँदाखेरि हैन, मान्नुहोस् हामी यहाँबाट मनकामना जाँदाखेरि कति उकालो चढेर जान्थ्यौँ नि, अहिले केमा जान्छौँ? केबुल कारमा जान्छौँ, कति सजिलो एकैछिन। अग्लो अग्लो घरमा चढ्नको लागि लिफ्ट कति सजिलो एकैछिनमा पुगिन्छ। हो, यो उदाहरण बाबाले के को लागि दिनुभयो भने तिमीले पनि 84 जन्म लगाएर तल आयौ, अब यो सङ्गम युगमा एकदम छोटो समयमा छिट्टै, एकदम छोटो समयमा सजिलै तिमी पहिलो जन्ममा पुग्छौ। त्यो हो राजयोगको बाटो। जीवन मुक्तिसम्म पुग्न एक जन्म लाग्छ, कति सहज छ। तिमीहरूभन्दा पछाडि आउनेहरू पनि तुरुन्तै चढ्छन्, सम्झिन्छन् गुमेको चिज दिन बाबा आउनुभएको छ। हाम्रो आत्माको सम्पत्ति हामीले खर्च गरेर सक्यौँ। सजिलो छ बुझ्न, अप्ठ्यारो छैन। आत्माको सम्पत्ति खर्च गरेर सक्यौँ, फेरि भगवान आउनुभएको छ त्यो खर्च गरेर सकेको सम्पत्तिलाई मसँग फिर्ता लिय भन्नको लागि, होइन त? ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति हाम्रो खर्च गरेर सक्यौँ। अब फेरि कोसँग लिन छ त? स्रोतसँग। किनकि स्रोतसँग त कहिले पनि सकिँदैन। शिव बाबा त स्रोत हुनुहुन्छ, उहाँसँग हामीले लिने तरिका कस्तो? सम्झने, स्वीकार गर्ने। त्यही भएर योग गर, बाबालाई याद गर, आफ्नो सम्पत्ति लिय, उहाँको मतमा अवश्य चल्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा कुनै चिन्ता नगरी श्रीमतमा, कुनै चिन्ता नगरी श्रीमतमा आफ्नो गुप्त राजधानी स्थापन गर्नु छ। श्री बाबाले हामीलाई अति सजिलो बनाउनुहुन्छ, चिन्ता पनि नगर, बस बाबाले भने जसरी गर भन्नुहुन्छ। एकदम जे कुरा पनि मनले पहिला शिव बाबालाई भनिहाल्ने, हरेक कर्म गर्ने बेलामा मनको साथी शिव बाबालाई बनाउने, हैन? उठ्ने बस्ने खाने पिउने हिँड्ने डुल्ने निदाउने, हैन? हरेक काममा साथी कसलाई लिने? शिव बाबालाई मनै मनले साथी लिने, मनै मनले बाबासँग कुरा गरिरहने, मनै मनले बाबालाई याद गरिरहने, तर चिन्ता कुनै पनि कुराको नगर्ने। किनकि साथी को हुनुहुन्छ? सर्वशक्तिमान परमात्मा शिव बाबा। त्यसैले कुनै चिन्ता नगरी श्रीमतमा आफ्नो गुप्त राजधानी स्थापन गर्नु छ। विघ्नहरूको परवाह गर्नु छैन। अब अप्ठ्यारो भयो, कसलाई भन्ने त? शिव बाबालाई। बाबा मलाई यस्तो यस्तो भएर अप्ठ्यारो भयो भनेर तपाईँले बाबालाई भन्नु, हैन? अनि मनलाई शान्त बनाउनु, अब त्यसको उत्तर आइहाल्छ, टचिङ हुन्छ। अब टचिङ सिधै हुन सकेन भने मुरलीमा उत्तर आउँछ, ठिक्क त्यसको उत्तर केमा आउँछ त? मुरलीमा आउँछ, हैन त? अब मुरलीबाट आफैले सुनेर बुझिएन भने फेरि सोध्नेवाला निमित्त हुँदै हुनुहुन्छ। त्यही भएर बाबाले भन्नुभयो कुनै पनि विघ्नको परवाह नगर, हैन? शिव बाबाको श्रीमतमा चल्दै जाऊ, कुनै चिन्ता नगर भन्नुहुन्छ। विघ्नहरूको परवाह गर्नु छैन। बुद्धिमा रहोस्। कल्प पहिला जसले मद्दत गरेका थिए, बुद्धिमा रहोस्, कल्प पहिला जसले मद्दत गरेका थिए उनीहरूले अहिले पनि अवश्य गर्नेछन्। अब यज्ञको हिसाबमा यज्ञको विकासको लागि, यज्ञको उन्नतिको लागि पनि बाबा के गर्नुभयो? बाबाको यज्ञमा जसले जसले जसरी जसरी मद्दत गरेका थिए उनीहरूले त्यसरी नै गर्नेछन्। यसमा पनि चिन्ता नगर, उनीहरूले अहिले पनि अवश्य गर्नेछन्, चिन्ताको कुनै कुरा छैन। दोस्रो पोइन्टमा सदा यही खुसी रहोस्, सदा यही खुसी रहोस्। अहिले हाम्रो वानप्रस्थ अवस्था हो, अहिले हाम्रो वानप्रस्थ अवस्था हो।
हामी फर्केर घर गइरहेका छौँ। हामी फर्केर घर गइरहेका छौँ। आत्मा अभिमानी बन्ने धेरै गुप्त मेहनत गर्नु छ। आत्मा अभिमानी बन्ने धेरै गुप्त मेहनत गर्नु छ। कुनै पनि विकर्म गर्नु छैन। मबाट कुनै पनि गलत कर्म नहोस्, यो ध्यान दिनु पर्यो। आफूले आफैलाई ज्योति स्वरूप आत्मा सम्झिरहन सकौँ, यसमा पनि ध्यान दिनु पर्यो। यो भित्रभित्र मेहनत गर, यो ध्यान देऊ भन्नुहुन्छ बाबा। आजको वरदानमा कुनै पनि विकराल समस्यालाई शीतल बनाउने, कुनै पनि विकराल समस्यालाई शीतल बनाउने सम्पूर्ण निश्चय बुद्धि भव। सम्पूर्ण निश्चय बुद्धि भव। विस्तारमा, जसरी बाबामा निश्चय छ त्यसै गरी स्वयंमा र ड्रामामा पनि सम्पूर्ण निश्चय होस्, हैन। जसरी भगवानमा तिम्रो विश्वास छ त्यस्तै तिम्रो आफूमा पनि विश्वास गर, जसलाई हामी आत्मविश्वास भन्ने शब्द पहिला पनि प्रयोग गर्थ्यौँ नबुझिकन, तर अब बुझेर आफूमा विश्वास गर, हैन। त्यसै गरी स्वयंमा र ड्रामामा पनि सम्पूर्ण निश्चय होस्। अब ड्रामामा पनि पुरा विश्वास गर। बाबाले त हामीलाई ड्रामाको पूर्ण ज्ञान दिनुभएको छ नि, यसमा पनि तिमी निश्चिन्त रहौ। स्वयंमा यदि कमजोरीको सङ्कल्प उत्पन्न भयो भने कमजोरीको संस्कार बन्छ। मैले सक्दिनँ कि, हुँदैन कि, आँट्न त आँटेँ, पछि गएर के हुने हो सोच्यो भने हाम्रो त्यस्तै सोच्ने आदत बन्छ। त्यो भनेको आफूमा विश्वास भएन। शिव बाबाले मलाई विश्वास गर्नुभयो त मैले पनि मलाई विश्वास गर्न जरुरी छ, होइन त? यसरी सोच्नु पर्यो। त्यसैले व्यर्थ सङ्कल्प रूपी कमजोरीका कीटाणुहरूलाई आफूभित्र प्रवेश हुन नदेऊ। शिव बाबाले हामीलाई कार्य दिनुभयो त अवश्य हामीले सक्छौँ, त्यसैले त दिनुभयो। मैले गर्न सक्छु, त्यसैले त बाबाले मलाई गर भन्नुभयो। जसरी लौकिकमा पनि हाम्रा आमा बुवाले छोराछोरीलाई कार्य सौँपिनुहुन्छ नि, ल बाबु ल नानी तिमीले यति गर है भनेर भन्नुहुन्छ नि, जिम्मेवारी दिनुहुन्छ नि। आमा बुवालाई यति थाहा छ कि यसले गर्न सक्छ, थाहा छ कि थाहा छैन, हैन? अब गर्ने कार्य जिम्मेवारी दिएको कार्य गर्ने बेलामा थोरै सुरुवातमा ऊ कमजोर भए पनि पछि गर्न सक्छ, गर्दै जाँदा यसले गर्न सक्छ भनेर जिम्मेवारी दिने त हो नि। त्यस्तै शिव बाबा पनि त हाम्रो पिता हुनुहुन्छ, उहाँलाई थाहा छ नि त यो आत्माले गर्न सक्छ, त्यसैले त सम्झाउनु भयो। त्यही भएर आफ्नोमा पनि विश्वास राख, मैले सक्छु, केवल पोजिटिभ, हैन। नेगेटिभ विचार, कमजोरीका विचार आफूभित्र आउनै नदेऊ भन्नुहुन्छ बाबा। साथसाथै जुन ड्रामाको सिन देख्छौ, हलचलको सिनमा पनि कल्याणको अनुभव होस्, वातावरण हल्लाउने खालको होस्, समस्या विकराल होस्, तर निश्चय बुद्धि विजयी बन, तब विकराल समस्या पनि शीतल हुनेछ। अब बाहिरी संसारमा धेरै ठुलो समस्या आयो, प्रकृतिले समस्या ल्यायो, सम्बन्धबाट समस्या आयो, या अन्य कुनै पनि कारणले तिमीलाई एकदमै कष्टदायक अवस्था आयो, बिमारी आयो, हैन, त्यति बेला पनि के सम्झ, ड्रामा कल्याणकारी छ। आफ्नोमा पनि विश्वास, आत्मामा विश्वास, ड्रामामा विश्वास अनि शिव बाबामा विश्वास, यो तीनवटामा पुरा विश्वासले चल, सफल हुन सक्छौ। केवल मनमा पोजिटिभ मात्र रहोस्, तिमी सफल हुन सक्छौ। अब मनले के गर्छ त, घरिघरि विचार परिवर्तन गर्छ। भर्खरै सक्छु भन्यो, भर्खरै सक्दिनँ कि भन्यो। हाम्रो भित्रको कम्प्युटर हेर्नु त कस्तो जबरजस्त छ, कि नै छ कि छैन? हाम्रो मन हेर्नुहोस् त, भर्खरै ओके गर्छ, भर्खरै नो गर्छ, भन्छै भन्दैन। अनि सफल कसरी हुने त? जति बेला नि यस भन्न पर्यो कि, जति बेला पनि सक्छु हुन्छ भन्यो भने सकिँदैन, सकिन्छ। बाबा यही सम्झाउनुहुन्छ। स्लोगन, जसको बाबा र सेवासँग प्यार छ, जसको बाबा र सेवासँग प्यार छ, उसले परिवारको प्यार स्वतः पाउँछ। बाबासँग प्यार छ, सेवासँग प्यार छ, ऊ ब्राह्मण परिवारको पनि प्रिय अवश्य छ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबाले अहिले तिम्रो पालना गरिरहनु भएको छ, पढाइरहनु भएको छ, घरमा नै सल्लाह दिइरहनु भएको छ। त्यसैले कदम कदममा सल्लाह लिइराख, तब उच्च पद मिल्छ। अच्छा, ओम शान्ति।